हत्याको अभियोगमा आफूले जन्मकैदको फैसला गरेका तत्कालीन माओवादीका नेता बालकृष्ण ढुङ्गेलको बाँकी कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरिदिएको छ। सरकारको निर्णयपछि आजै रिहा भएका ढुङ्गेलले सशस्त्र द्वन्द्वकालका क्रममा भएका घटनामा व्यक्ति नभई पार्टी जिम्मेवार हुने भन्दै आफूलाई फसाइएको प्रतिक्रिया दिए। अधिकारकर्मी लगायतले ढुङ्गेललाई माफी दिने सरकारको कदमको चर्को आलोचना गरेका छन्। थप चर्चा नेत्र केसीबाट।
सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जवल कुमार श्रेष्ठको हत्या मुद्दामा गरेको फैसला तत्काल कार्यान्वयनमा ल्याउन आदेश गरेपछि करिब 7 महिना अघि पक्राउ परेका बालकृष्ण ढुङ्गेल सरकारको निर्णयपछि आज रिहा भएका छन्। गणतन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा चालचलन ठिक भएको भन्दै राष्ट्रपतिको घोषणा मार्फत रिहा भएका 816 जना कैदीबन्दीमा उनी पनि परेका हुन्। सरकारी स्तरबाट ढुङ्गेललाई बाँकी कैद मिना गर्ने प्रक्रिया सुरु गरिएसँगै अदालतमा अन्तरिम आदेशको माग गर्दै रिट परेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गराएको उक्त रिटमा अदालतले दिएको आदेशबारे सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले भने,
नेपाल सरकार मन्त्री परिषदको बैठकको निर्णयअनुसार सिफारिस भई आएका कैदीहरूमध्ये विपक्षी बालकृष्ण ढुङ्गेललाई समेत सम्माननीय राष्ट्रपतिबाट बाँकी कैद माफ दिई कारागारबाट छुटिसकेको समेत देखिँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने देखिएन।
उक्त आदेशमा सरकारको सिफारिस, कारागार नियमावली र संवैधानिक इजलासको यसअघिको निर्णय विपरीत भए नभएको बारेमा उक्त रिटको अन्तिम निर्णय हुँदा विचार हुने उल्लेख गरिएको छ। रिट लगतै आफ्ना समर्थकहरूका साथ पार्टी कार्यालय पुगेका ढुङ्गेललाई त्यहाँ माला र अबिर लगाएर स्वागत गरिएको थियो। संक्षिप्त सम्बोधन गर्दै उनले भने,
अरू बालकृष्ण बन्नु नपरोस्, गणतन्त्र अपहरणमा नपरोस् कसैको पनि। हजारौं पटक बोले होला, म बालकृष्ण ढुङ्गेल एउटा राजनीतिक योद्धा हो, म राजनीतिक आन्दोलनमा समाहित थिएँ। 10 वर्षको जनयुद्धमा जति पनि घटनाहरू घटे पार्टीका निर्णय अन्तर्गत घटे, यी पार्टीका कुरा हुन्, मेरा कुरा होइनन्।
अधिकारकर्मीहरूले ढुङ्गेल जघन्य अपराधमा संलग्न भएको र उनले अदालतको आदेशलाई पनि चुनौती दिएको भन्दै सरकारी कदमको चर्को विरोध गरेका छन्। आजको संसद बैठकमा समेत विपक्षी कांग्रेसले उनको रिहाईको निर्णयमाथि प्रश्न उठाएको छ। कुल सजायको 40% सजाय काटेका कैदीको असल चालचलन भएमा सरकारको सिफारिसमा राष्ट्रपतिले माफी दिने व्यवस्था छ। त्यसै आधारमा उनलाई माफी दिएको अधिकारीहरूको भनाइ छ। सामान्यतया अरू बेला पनि राजनीतिक पहुँच भएका कैदीले लाभ उठाउने गरेको भन्दै पहिलेदेखि उक्त प्रावधानमा प्रश्न उठाउने गरिएको छ। ढुङ्गेलले पनि त्यसैको लाभ लिएको आरोप लागेको छ।